मम्मी किन हो र दाइ छेउमा तिमी किन हो र भिरमा खसाइदेऊ मलाई। साथी हो यस्तो छ बाटो, म त सक्दिनँ। दाइ हे दाइ आउन गर्ने, बाई बाई गरेर गर्ने हस्, के गर्ने र? म बोकेर जाँदै गर्छु नि।
भन्दैछन्।
यो खुट्टामा ठेल्देऊ न प्लिज, आऊ न, यो खुट्टामा ठेल्देऊ, हातमा ठेल्देऊ ल, हातसम्म देऊ, हातसम्म देऊ न छिटो। हेलो साथीहरू, गुड मर्निङ फ्रम लाप्राक। लाप्राक है साथीहरू, नाम भन्न एकदम गाह्रो गाह्रो छ है, मैले मिस्टेक गरेँ भए सरी। अनि त्यसपछि हामी चाहिँ यहाँ अहिले बिहान उठेर रेडी भइसक्यौँ। अनि कपाल चाहिँ कोर्न बाँकी छ, म अहिले लास्टमा कोर्छु कपाल। अनि यहाँ साथीहरू पनि रेडी हुँदैछन् है, भद्रगोल गरेर रेडी हुँदैछन् बाहिर भित्र अँध्यारो भएर। अनि यहाँ चाहिँ नेटवर्क पनि छैन, नेट पनि छैन, केही पनि छैन। अनि त्यही भएर आज हिजोको भिडियो आज पोस्ट गर्न पाइएन, त्यही भएर एक दिन ढिला हुन्छ हाम्रो भ्लग पोस्ट हुनको लागि चाहिँ। अनि आज चाहिँ हामी सकेसम्म मेरो गाउँ पुग्छौँ होला सायद, हेरौँ पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। मेरो घर पुग्ने भन्ने प्लान हुँदैछ हुन चाहिँ। अनि हामी चाहिँ हिजो लाप्राकको नयाँ बस्ती भन्ने ठाउँ आएर बसेको है। यहाँ चाहिँ कति धेरै घर सेम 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 छ, सेम सेम घर 603वटा छ अरे क्या, उस्तै उस्तै। मैले हिजोको भ्लगमा देखाएको थिएँ नि होइन, गाउँ पुरै नै त्यो घरहरू त 600वटा आमामा उस्तै उस्तै छ क्या, कसको घर चिर्यो भनेर पनि थाहा हुँदैन होला। धन्न यहाँ होटल भनेर लेखेको छ, हामी चाहिँ होटलमा आइपुग्यौँ। अनि यहाँ चाहिँ फेरि शारदाको बाइक आज पनि पङ्चर भयो के गर्छ हो साथी, तिमी त बेलुका उठेर किला ठोक्छौ कि क्या हो? यतै बस्न खोजे जस्तो छ उसले। कोही यताबाट हेर्दै हुनुहुन्छ भने प्लिज, यहीँ छ, यहीँ बस्न खोजिरहेछ। ठिकै छ साथीहरू, अब चाहिँ हामी रेडी भइसक्यौँ, अब एकछिनमा निस्किन्छौँ। ल मैले दुई दुईवटा ब्याग बोक्नुपर्छ, त्यही पनि बोकिदिइरहेको छु है। यतिको साथीहरू तिमीहरूले पाउँदैनौ क्या, होइन।
गाह्रो छ,
अनि आज चाहिँ हामी हाम्रो घर जानेवाला छौँ साथीहरू। अनि यो डुलन्तेको बाइक चाहिँ मान्छे मात्रै डुलन्ते हो, यसलाई डुल्नै दिँदैन क्या केही चिजले पनि। हेर त टायर नि पङ्चर गराएको गरे गर्छ सधैँ। मैले त शङ्का लगाइरहेको क्या साथीहरू, यो पङ्चर भएपछि त उसले चलाउनु परेन, दाइलाई चलाउन दिनलाई यस्तो गरेर हुनसक्छ क्या।
त्यही हो हुन चाहिँ।
मैले त्यस्तै लगाइरहेको। त्यो तलतिर जानुभएको रहेछ नि, दाइहरूले मलाई एउटा गिफ्ट ल्याइदिनु भयो।
Looking princess, queen, looking like a, just looking like a wow.
कस्तो देखियो? हाम्रो चाहिँ ब्याग स्याग सब प्याक भइसक्यो। अनि अब हामी रेडी भएर निस्किन लाग्यो। यहाँ आन्टीले माया गरेर बिदाई गर्न लाग्दै हुनुहुन्छ है। यता हेर्नु त आन्टी, कति राम्री हुनुहुन्छ हाम्रो आन्टी है।
सोचेको कुराहरूले पुरा गर्न सकोस्, नेपालमा टप्न सकोस्, देश विदेश नाकेर सात समुद्र पारी चाहिँ सक्न सकोस्, दिदीको आशीर्वाद लागोस्,
धन्यवाद। दप्छ दिदीलाई त एकदमै पूर्ण विश्वास छ। लागोस् छिट्टै है, लागोस्।
फेरि फेरि भेट्न पाऊँ छिट्टै।
Thank you so much.
शुभ यात्रा राम्रोसँग जाने।
हामी फेरि धन्यवाद, हामी फेरि पनि आउँछौँ।
आउनै पर्यो नि दिदी।
आउँछौँ। ल धेरै धेरै सम्झिन्छौँ हामी उता गएर पनि, अनि तपाईँलाई पनि। ल
म चाहिँ दिदीको एकदम बिग फ्यान है।
उहाँले यहाँ माथि हाम्रो भिडियो हेर्नुहुँदैछ, thank you. ल बाई बाई, राम्रोसँग बस्नुहोस् हजुर। हस् धन्यवाद। अब चाहिँ हामी निस्केर आइसक्यौँ अनि यताबाट जानु पर्छ। आन्टीलाई देखेर कस्तो माया लाग्यो, कस्तो माया गर्नुहुन्छ है सबजनाले। मलाई नि एकदम रमाइलो भयो, मजा आयो। अनि यहाँ बस्दा पनि मान्छे कति धेरै प्याक हुनुहुँदो रहेछ, तैपनि हामीलाई एउटा रुम दिनुभयो। नभए म सुत्ने कोठामा सुत्दा पनि हुन्छ भन्नुभयो। झन् माया लाग्यो है, छोडेर जाने अन्त जाने मन लागेन क्या। अनि हामी चाहिँ यहीँ बस्यौँ। अनि हामी चाहिँ अब यहाँबाट यो गाउँबाट निस्किनु लाग्यो। तपाईँहरूले देखिसक्नुभयो होइन गाउँको घरहरू पुरै नै कस्तो छ भनेर। ए 603वटा घर सेम सेम छ क्या साथी हो यहाँ। यहाँदेखिको सुरु भएको घरहरू र यहाँ माथि यता यतासम्म, यहाँ तलतिर सब सेम सेम घर छ होइन। 600वटा घर एकै ठाउँमा, ओ my God. अनि यहाँ तर कति घरहरू चाहिँ यत्तिकै रहेछ के, जस्तै खाली नै रहेछ, किनकि यहाँ त घर मात्रै छ नि त, गोठहरू सबै तल तल रहेछ। अनि त्यही भएर यहाँ बस्नुहुन्न रहेछ मान्छे। कतिवटा घर चाहिँ खाली छ, कतिवटामा मात्रै बस्नुहुने रहेछ। हामी यताबाट आएको, दाइलाई चाहिँ गाह्रो भइरह होला, किनकि त्यो बाइक फेरि पङ्चर भयो के, पङ्चर भएको भएकै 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 छ है। लिएर आउन पनि अलि अप्ठ्यारो नै छ, एकछिन दाइलाई कुर्नुपर्छ यहाँ।
हजुरहरू चाहिँ कहाँ गएर आउनुभएको नि?
हामी चाहिँ यो लार्पाको पुरानो बस्ती चाहिँ गइरहेको अहिले।
ए आजै आउनुभएको? कस्तो छ बाटो?
यहाँ चाहिँ आज आएको।
कस्तो छ बाटो?
बाटो चाहिँ डेन्जरै छ, अफरोड हो, यति यति एक्लो उफ्रिन्छ यति।
हो र? ल हामी पनि अब जान लाग्दैछौँ, राम्रोसँग जानु होला। हस्, बाई बाई। हामी पनि घुम्न जाँदैछौँ साथीहरू। यसरी जस्तै एउटा बाटोबाट आयो अर्को बाटोबाट फर्किन पाउँदा चाहिँ बब्बाल रमाइलो हुन्छ, किनकि एउटै बाटो फर्किन अलिक झ्याउ हुन्छ नि त है। आएकै बाटो फर्किन चाहिँ अलिक मन लाग्दैन के, अनि नयाँ बाटो भयो भने चाहिँ सजिलो आउँछ। तर बब्बाल अफरोड छ भन्दै हुनुहुन्छ है, कतिको अफरोड छ चाहिँ थाहा छैन, अब हेरौँ अगाडि गइसकेपछि थाहा हुन्छ है त। दाइलाई कति गाह्रो भयो, के गर्ने, हामीले ल्याउन झन् गाह्रो हुन्छ नि, त्यही भएर दाइले बिस्तारै बिस्तारै लिएर आउनु भइरहेछ। अलि तल कति एकछिन हिँडेपछि 15-20 मिनटपछि चाहिँ तल बाटोमा चाहिँ ऊ छ भन्नुभएको थियो, कहाँ अरे बाइकहरू बनाउने ठाउँ छ अरे, अनि त्यहीँ गएर मात्रै बनाउने ठाउँ छ, नत्र भने यता चाहिँ ठाउँ छैन। यो साइडबाट राइट साइडबाट जाने भन्नुभएको थियो जस्तो लाग्छ, अब हो कि होइन चाहिँ थाहा छैन। साथीहरू नि हामी चाहिँ अहिले जाँदैछौँ, बाटो दुईवटा बाटो आयो है, बिचमा आएर कन्फ्युजन भयो कताबाट जाने भने। अब हामी थुकी सुक गर्छौँ, अब के गर्ने हो?
सुकी सुक सुक भयो नि यता, सुक भयो नि यता।
थुकी सुक गर्ने होइन, थुक भएर सुक भयो नि यता भनेर सल्लाह। अब कसरी जाने, मान्छे नआउँदैन कि कुर्नु पऱ्यो कि लोकेसन हेर्नु पऱ्यो होइन।
दाइले हेर्दै
दाइले लोकेसन हेर्दै हुनुहुन्छ, मैले जिस्काइदिएको थुकी सुक भनेर कहाँबाट हुन्छ। ल हामी चाहिँ राइट साइडबाट जान लाग्दैछौँ। हो तेरिका। हस् हस् ल बाई बाई, ल बाई बाई बाई, ल बाई। कहाँ जान लागेको? कहाँ जान लागेको? कति राम्रो डोको बोकेको। म एउटा कुरा दिउँ, लाउ हजुर, यो लाउ, यो पनि लिप गार्ड पनि दिदीलाई पनि देऊ, लाउ ल बाई बाई बाई। कति धेरै लाज मान्ने है यतातिर मान्छेहरूले। अनि मैले अस्ति के के किनेर लिएर आइरहेको थिएँ क्या, अनि ए दिउँला भने दिनै पाएको छैन क्या, कहीँ दिएको छैन, ब्यागभित्रको ब्यागभित्रै छ। अनि अहिले चाहिँ मैले एक दुईजनालाई त दिएँ। अहिले हामी चाहिँ अहिले धार्चे भन्ने ठाउँमा आइपुग्यौँ, अनि यहीँ बनाइदिनुहुन्छ अरे पङ्चरहरू चाहिँ। अब चाहिँ दाइलाई सजिलो हुन्छ होला सायद।
मेरो बाइकले दुःख दियो है, बाइक बन्दैछन्।
यो खुट्टामा ठेलिदेऊ न प्लिज, आऊ न, यो खुट्टामा ठेलिदेऊ, हातमा ठेलिदेऊ ल, हातसम्म देऊ, हातसम्म देऊ न छिटो। Thank you. ए कति मेहनत गरेँ आमा, भयो, thank you so much आमा, thank you.
ऊ हुँदैन बिचरा।
खै खै गरे, खै हेलो भन सबजनाले। हेलो
उतै छ अरे त डुलन दिएको।
हाई साथीहरू। अनि मलाई चाहिँ एउटा बुनु ल्याएर कुद्दै आएर एउटा रोज दिएर के अरे लाली गुराँस दिएर भाग्यो। खै बुनु कहाँ गयो? बाबु पो, बाबु पो रहेछ। म त बुनु भनिरहेको, तिमी त बाबु जस्तो देखाएको छैन, बुनु जस्तो देखाएको छ। किन कपाल पालेको त्यत्रो लामो लामो कपाल किन पालेको बुनु जस्तो भएर?
कस्तो बुनुले मात्र पाल्छ।
अँ बुनुले मात्रै पाल्छ। अहिले चाहिँ शारदाको बाइक पनि बनिसक्यो। यसमा चाहिँ के अरे लिक्विड हालेको, ट्युब नपाएर लिक्विड हालेको। अब पङ्चर गराउने होइन नि साथी, आफै चलाउने। अँ अब दाइले बाइक दिनुहुन्न। ल हामी निस्किँदा यहाँबाट मजा भयो। Bye bye. 1 2 3 छिटो। खोइ thank you, bye bye bye. ल बाई बाई सबजनालाई, बाई बाई बाई। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, एकछिन बस्यौँ अनि बाइक बच्चाहरूसँग जिस्किन क्या रमाइलो हुन्छ है, कति लाज मानेर बच्चाहरूले त। तर हाम्रो बाइक बिग्रियो भएर अलिक ढिला नि भयो, 1 घन्टा जस्तो त्यतै टाइम लाग्यो। अनि बब्बाल रमाइलो गर्दै बसिराख्यौँ, बच्चाहरू भएर एकदम रमाइलो भयो है। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो साथी हो। त्यहाँ पारी देखिरहेको गाउँ जान्छौँ होइन, त्यतैबाट जान्छ जस्तो लाग्यो। घुम्दा भन्ने बस्ती है बब्बाल रहेछ क्या। यतातिर त घर पनि कति धेरै धेरै एकै ठाउँमा छ होइन।
त्यसो हामीहरूको जस्तो छुट्टा छुट्टै छैन क्या, पुरै एकै ठाउँ ठाउँमा मात्रै ग्रुप ग्रुप मिलेको घरहरू क्या। साथी हामी चाहिँ गुम्दा पुग्न लागिसक्यौँ है। अनि यहाँ आमाहरूले चाहिँ गाई भैँसी चराउनु हुँदो रहेछ, गाई भैँसी गोरु के के हो चराइराख्नु भएको छ। कताबाट ल्याएको दाउरा? धुलो भयो, धुलो भयो, धुलो भयो।
के गर्नु अब?
घुम्न आएको?
चिन्दैन।
चिन्दैन? मेरो घरै यहाँ होइन, धादिङ हो मेरो घर।
धादिङ?
हजुर।
किन आएको त यहाँ?
यत्तिकै घुम्न आएको, घुम्सा घुम्न आएको।
ए ए के घुम्न आएको यस्तो जाबो ठाउँमा?
यस्तो राम्रो छ बुढीमा, राम्रो छ।
राम्रो।
हजुर
त्यो उता थादिङतिर भयो रमाइलो हो त्यहाँ।
यस्तै हो क्या सबै ठाउँमा।
यहाँ त वन मात्रै।
के छ वन त रमाइलो छ नि, त्यत्रो राम्रो गाउँ रहेछ। कति
पहाडमा रमाइलो हुन्छ नि।
बजारमा हुँदा त रमाइलो हुन्छ। अनि कतिवटा घरधुरी छ त्यहाँ? 400 घरधुरी छ। कति सानो ठाउँमा 400 घरधुरी। हामीहरूको त एउटा घर दुईवटा घर अलिअलि हुन्छ। चक्लेट खाने? खाइदिउँ एकवटा चक्लेट खाइदिउँ है। झरेर बस्ने? ल ल ल झरेर बसौँ है त।
30 रुपियाँ अन्त के दियो लागि त के दिने होला हामीले? ल
के मकै खाने हुन्छ?
दिने
मकै खाने हुन्छ?
के खाजा दिने उहाँ गुम्दामा बस्दा जम्मे
होइन। नबस्ने फर्किने आमालाई के दिन्छ? आमाकोमा
खाजा खाएर जाने नि त।
मकै खानु न।
आउन अझ बाबुहरू पनि आइ बाबु यहाँ मकै खाने आछ रे, आऊ आऊ लिएर जाऊ।
यस्तो
ब्यागमै होला
के पापे
त्यो फुटेको विषय हुन्छ क्या।
भर लाग्छ।
ल
के माग्ला यो आई
यत्तिकै राम्रो आउँछ।
म फुल टिप्न जाउँ। यो त जब अन्त नि
पर्दैन पर्दैन।
कुराको फुल टिप्ने त।
हजुर
कुराको फुल।
ए गुराँसको फुल टिप्ने भने हुँदैन, लड्नुहुन्छ, पर्दैन।
लड्दैन।
आमा यस्तो
ल
किन हाँस्या के, किन हाँस्या?
के भन्दै होला
ल ल ओ नहाँसिकन गाइदिउँ। ल ल गाइदिउँ गाइदिउँ गाइदिउँ।
सम्झाको पिलो पौलाको ये पिलो
काटिदिउँ।
पर्खला चिनमा दफै र हामी भेट भाग ठाउँमा है। एकैछिनलाई रमाइलो गर टुप्पाले गाउँदैन उनीहरूले के
गाइदिनु
त नि खै तँ के सुन्नाले बाबु बुझ्नुमा
दुईजनाले गर्नु न।
हामी ताली बजाउँछ।
सानो बडामा के
यति हुन्छ।
अहिले कहाँ पुगेर आएको त यहाँ?
हामी त माथि बारपाक हजुर।
यहाँ पर आएको।
ए गोर्खा हुन्छ बर्खा हुन्छ अब।
ए
त्यो नयाँ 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 माया भन्ने नि।
छाया ल भिडियो बनाइदेऊ। एउटा गीत गाइदिउँ ल।
ल
ल गीत गाइदिउँ।
नाच्न पर्यो।
मलाई नाच्नै आउँदैन क्या फेरि, टेन्सन छ।
मम्मीले नाच्छ खै खै।
नाच्दिउँ न त ल।
ल
ल म पनि नाच्दिउँ ल।
म ताली बजाउँछु।
म पनि ताली बजाउँछु ल।
ल
नाच्दिउँ ल। गीत गाउँ न त नि।
कति राम्रो नाच त यहाँले।
ल आमाहरूलाई भेटेर खुसी लाग्यो है। आमाहरूको भारीमा एकचोटि बोक्न ट्राई गरौँ। कसको भारी बोकौँ ल भन्नु?
त्यही भारी बोक, त्यो त उठ्न सक्दैन।
उठ्न सक् त्यो त धेरै छ है। कुन चाहिँ बोकौँ आमा?
त्यो सानोहरू।
मेरो त त्यसो न सानो भयो भने कति गर्नु छ?
सानो भयो भने गरौँ छ। कति वर्ष हुनुभयो हजुर?
म 84 पनि भयो।
84 हुनुभयो। 84 वर्षको आमाको भारी मैले बोक्नु सक्छु सक्दिनँ ट्राई गर्छु है त। बोकुम आमा बोकुम।
त्यो समात्नु पऱ्यो पछाडि।
सक्यो लैजाउँ। तपाईँ बाइक लिएर आउनु न त। तपाईँ बाइक लिएर आउनु,
कसले चलाउन फेरि पाया
म बोकेर जाँदै गर्छु नि।
ल ल ल
तपाईँ बाइक लिएर आउनु है त।
पाया कसले चलाउने?
आफै चलाएर ल्याउने नि।
कहाँ हुन्छ?
ल साथी मैले बोक्न सकेँ आमाको भारी।
84 वर्षको आमाले बोक्ने भारी देखिहाल्नु भयो होइन, तपाईँहरू पनि यसरी नै काम गर्ने भयो।
84 पनि परि भयो, अब 4मा लाग्यो, 4।
84को 4मा लाग्नु अरे। 84 वर्षको आमाले यति धेरै काम गर्नुहुन्छ, हामी मात्रै अल्छी हो क्या, हामी त भारी बोक्दैनौँ क्या आमा उता।
ए हामी त कति घारी कति कति एकछिन बस्दैन काम गर्ने।
यो आमा त एकछिन नै बस्दैन।
काम गरेको गरै। ओहो, यो चाहिँ मेरो क्यामेरा हो क्या आमा, यसरी खिच्दै हिँड्ने। राम्रो छ क्यामेरा?
राम्रो रहेछ।
ल बाई गरिदिनु न त नि, बाई बाई। यसो गर्न गर्न गर्न। गरे खै आमाले हो। ल bye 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 गरेर यस्तो नि गर्ने, बाई बाई गरेर गर्ने होस्, के गर्ने रे? बाई। मामा ल बाई बाई। खोइ त गरे। ओ साथीहरू होइन, साथीहरू अनि यो एरियामा चाहिँ जस्तै यहाँ माथिदेखि यहाँ तल एरियाभरिमा 400 भन्दा पनि बढी घरधुरी हुनुहुन्छ अरे क्या सबै। कति धेरै धेरै मान्छे बस्नुहुन्छ यो एरियातिर त, ग्रुप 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 मिलेर। यहाँ गोर्चे भन्ने ठाउँमा चाहिँ एउटा हेलिप्याड रहेछ, के छ त्यहाँ?
गोर्सेर ठाउँको नाम
साथीहरू मलाई त अहिले यहाँ लिएर जाऊ भने मलाई बेसरी डर लाग्यो यार। है भिड छ। ए मम्मी हो, यस्तो भिडमा किन बोलाएर अर्कालाई? साथीहरू कस्तो भिड छ क्या, पुरै भिड भिडको बाटो जानुपर्ने रहेछ। झन् रोड त ठिकै छ, टर्निङ सर्निङ भिडमा छ भने चाहिँ म सक्दिनँ जस्तो लागिसक्यो, कस्तो मुटु कामिसक्यो भिड देखेर। साइड साइडतिर त मैले हेर्न पनि सकेको छैन। झन् रोड चाहिँ राम्रो छ, रोड चाहिँ दामी रहेछ यतातिर, यहाँसम्म दामी छ यार। कोही बाटै बिग्रिरहेको रहेछ, पहिरो गइरहेको रहेछ अहिले त, कसरी जाने त यार। ओइ छेउबाट हाल्नै डर लाग्छ मम्मी हो, कुनाबाट हाल्न पाए हुन्थ्यो। मम्मी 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 मम्मा, ए हामीलाई त यति टाइम लाग्छ भनेर थाहा नै छैन क्या, कहाँ हो कहाँ हो हामी त अहिले, केही अत्तो पत्तै छैन। साथीहरू नि हामी चाहिँ अहिले लप्सी बोट आयौँ, लप्सी बोटमा आएर चिया बिस्कुट खायौँ। अनि अझै हामीलाई आरुघाट पुग्नलाई 2 घन्टा अझै लाग्छ अरे। अनि मलाई चाहिँ दाइले बिहान दिनुभएको राम्रो देखा है।
Queen looking like
अनि त्यसपछि अनि आज हामी हाम्रो गाउँ जाने, कहाँबाट जाने के जाने केही अत्तो पत्तो छैन साथी हो। अहिले पनि हामी कहाँ हो कहाँ हो छौँ के हो आमा यो लप्सीको
लप्सी पकाएर सुकाएको।
लप्सी पकाएर सुकाउनु भएको रहेछ। यहाँ लप्सीको बोट चाहिँ तल छ भन्नु होइन। ल हामी चाहिँ लप्सी बोटमा आमाले लप्सीको तितौरा हो कि के दिनुभयो।
ओ यहाँ पनि बाटोलाई लग्यो, यही नजिक सबै बाटोले लग्यो।
ल आमा धेरै धेरै धन्यवाद। ल आमा बाई बाई। दादाहरू सबजनालाई बाई बाई, धेरै धेरै धन्यवाद। ओ यहाँ पनि पहिरो गएको रहेछ यार, ओ तेरिका। त्यो हामी चाहिँ धार चाहिँ लप्सी बोटमा एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। अनि त्यसपछि अब अगाडि जाँदैछौँ है। अनि एकदम रमाइलो भइरहेको छ यहाँबाट पनि जानको लागि, तर अलिक ढिला ढिला हुन्छ कि क्या हामीलाई घर पुग्ने बेलासम्ममा। यहाँ पारी चाहिँ एउटा टाढो छ है, त्यहाँ माथि टाढामा जान मिल्ने सिँढी सिँढी बनाउनु भएको रहेछ। लास्टै भिड छ साथी हो, छेउतिर त हेर्नै सकिन्न क्या साथीहरू, त्यस्तो डराउन डराउन भिड छ क्या यहाँ त, लास्टै भिड, हेर्नै सकिन्न। छेउमा गएर हेर्नुहुन्थ्यो, मलाई सातो जान्छ है, सातो किन फाल्नु, त्यही भएर म बिस्तारै बिस्तारै कुना कुनै हिँड्दैछु साथीहरू। अनि यता चाहिँ लास्टै डर लाउने डर लाउने बाटो हो यार, म त जानै डर लागिसक्यो, हत्तेरिका चलाउनै डर लागिसक्यो। दाइहरूलाई अगाडि आउनु भने मान्नुहुन्न, हात कामिसक्यो भिड देखेर। ओ my God, पारी भिड लौ न नि, पारी वारी पनि यस्तै होला। ओ मम्मी मलाई डर लागिसक्यो, लौ न मम्मी। कोइरालो, त्यो कोइरालो फुल त कति फुल्यो क्या पारीतिर त, गाउँतिर भए कतिजनाले टिपेर अचार बनाइसक्नुहुन्थ्यो होला।
तर यतातिर पनि बनाउनु हुँदो रहेछ कोइरालोको अचार।
कुन डढाइरा
अनि डर लाग्छ नि। तपाईँ हिँड्नु न अगाडि। के भयो? ब्रेक फेल भयो? हटाइ दाइ, यस्तो डर लाग्छ यार। छड छड दाइ, छड न। किन हो र दाइ छेउमा? तिमी किन हो र भिरमा खसाइदियो मलाई, खसाइदियो। बिचमा आएर भनिदिन्छ म अहिले। यस्तो गरेपछि म छेउमा हाल्नु परिहाल्छ। छेउमा छेउदेखि सातो जान्छ क्या मेरो, रिङ्गाटो लाउँछ। ओइ एक्लै जान्छु म, छिटो भाग्छु बरु। लास्ट डर लाग्छ भाग्नु पनि। हे मम्मी हो बाटो, साथीहरू मलाई लास्ट डर लाग्छ के यस्तो बाटो देखेर। हे बा हो नि, नजानु कसरी जानु कसरी। हे बा दाइलाई कुर्छु म सक्दिनँ। हो मम्मी हो दाइ, हे दाइ आउन। अड्क्यो जस्तो छ। आउने हो? म आउने हो? लास्ट डर लाग्दो बाटो छ साथी। म अलि अगाडि गएँ है। ओ मम्मी मम्मी आम बाइकै रोक्नु सकेन भिड देखेर। मैले त बाइक लडाउँछु हाततिर। मम्मी आम हे दाइ, दाइले सिकाउनलाई। हो साथी देख्न सक्नु कतिसम्म भिड छ भनेर क्या। म यतिकै आत्याइन, पागल हुन लागेँ म त।
किन डर आत्तिरा क्या, एउटा खुट्टा उता राख्नु ब्रेकमा।
अनि यस्तो भिड छ
रौ एकचोटि
यहाँ कुनाबाट आऊ, कुनाबाट। यस्तो भिड छ अनि डर लाग्नु न। हे लैजाम आऊ,
I am off-road lover भनेर मात्र हुन्छ।
ल आऊ त लभर हो, आऊ त जाम आऊ। हे अड्क्यो के? ओइ लड्ने भइसक्यो। अफरोड लभर खुब भिड छ, भिड हो त्यो पनि, त्यहाँ पनि भिड हो अरे नि त। अनि तपाईँ छेउमा जानु ल, तपाईँ छेउमा गएर बस्नु प्लिज। दाइ छोड्नु न,
कस्तो उताबाट आउन भने
सक्छु क्या यहाँबाट। हाल्यो हाल्यो फेरि म यो भिड कहिले सकिनँ त। है मम्मी मम्मी सकिनु पर्ने नि अब त। अझै कति भिड छ यार साथी हो, यस्तो छ बाटो, म त सक्दिनँ। अझै कतिवटा भिड छ यार, रोकेर हेर्छु है त। अब भिडसँग सामना त गर्नु पर्यो जसरी। दाइले त नत्र मलाई मार्छन्। ए मम्मी हो, कसरी टर्न गर्ने त? हेर्नु न गाडी
पछाडिको ब्रेक लाग्छ त नि,
लाग्छ त हामीलाई चाहिँ डराउन
किन लाउने डर? एडभेन्चर राइडर त्यतिकै भन्न पाइन्छ।
नहान न प्लिज दाइ। दाइ मलाई फेरि खुट्टै कामिसक्यो।
जाऊ जाऊ जाऊ, सर्र जाऊ न, जाऊ न, अब त जाऊ।
ल ल जान्छु जान्छु जान्छु।
उतातिर पेलिहाल क्या, उता उता अगाडि मेरो बाइकभन्दा माथि
हे मम्मी यहीँबाट भित्र भिड। हे तेरिका यस्तोमा यस्तो त चलाउँदैछ के कर्णाली जान्छस् गर्नु हो, जसरी पनि चलाउनु पर्ने हुन्छ। अब म भिडसँग नडराउन कोसिस गर्दैछु है। हे मम्मी हो कसरी नडराउने हेर न त्यहाँ, हो तेरिका। तर म जसरी पनि लान्छु त्यहाँबाट चाहिँ। त्यहाँ त त्यस्तो विधि छङ्गाछुर छैन है साथीहरू। ओइ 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 घुमाएँ यार घुमाएँ, तर त्यहाँ ढुङ्गाले छेक्या भएर घुमायो है साथीहरू। मलाई डर चाहिँ डर लाग्छ। अझै कतिवटा छ यस्तो भिड, एउटा दुइटा भनेर गर्न त गर्ने हो, तर लास्टै छ, लास्टै धेरै। आज त अलिअलि पनि खिचेको छैन होला है मैले भिडियो पनि, तर खोलामै आइपुग्नु आइपुग्नु चाहिँ एउटा दुइटा भन्दा छैन होला अब त। भिड नभइदिए नि हुन्थ्यो नि, किन हो र यति भिड हुने? प्लिज टर्निङ नभऊ है, भिड भयो नि। छ उफ, यहीँ टर्निङ छ, यहीँ छ। जसरी पनि जानुपर्ने हुन्छ मैले, जसरी पनि लानुपर्ने हुन्छ मैले अब नडराइकन। सिक्न त पऱ्यो नि होइन। केही भिड होइन, केही होइन, त्यो पनि देखिया पनि छैन होइन भिड। उतापट्टि भिड नहुन पनि सक्छ नि त, खोला छ यहीँ नजिकै। वाउ, यता चाहिँ मान्छेहरू खासमा ट्रेकिङ गर्न आउनु हुँदो रहेछ होइन। हेलो साथीहरू, अनि हामी चाहिँ माथि खोलाभन्दा यतापट्टि आएर एकछिन फोटो भिडियो खिच्यौँ, बब्बाल ठाउँ रहेछ। अनि यहाँ माथि चाहिँ झर्ना छ है, अब हामी जानुपर्ने हुन्छ। यहाँ गाडी आइसक्यो, एकछिन एकछिन एकछिन, किन हो र सुन्दै नसुनी आउने दाइ त। अघि त्यो माथिको बाटो देख्दा त यहाँसम्म आइपुग्छु जस्तै लागेको थिएन यार मलाई। यहाँ तलबाट जाँदैछौँ, आरुघाट अब 1 घन्टामा पुग्छ भन्नुभएको थियो अघि, अब कति बेर लाग्छ। बाटो चाहिँ यस्तो डेन्जर डेन्जर छ नि, देख्न सक्नुहुन्छ, पुरै पखरा पखरा बिचबाट रोड छ। साथीहरू पछाडि नै छन्, आएकै छैनन्, आउनै बाँकी छन् उनीहरू त अझै। केही राम्रो थिएन, भिड भिरै लौ नानी मम्मी बचाऊ भन्दै आएको, गाह्रो थियो। अँ बाइक खतरा भएर मात्रै, नत्र भने त मैले भिरमा हालिदिन्थेँ आज। एउटा साथी पछाडि आइरहेको थियो, कहाँ गयो? कुर्नुपर्छ ल एकछिन। साथीहरू हामी चाहिँ अलिकति अगाडि आएको थियौँ क्या, तुषार त पछाडि थियो लडेर फेरि फर्केर जाँदै हो यार। यस्तो लडे जस्तो टेन्सन भयो। मम्मी
ए त्यहाँ रहेछ नि त, हो त्यो प्याड निकाले नि हुन्छ।
यो प्याड निकाल्नु
के गर्ने अरे?
हस्पिटल लैजाने।
हस्पिटल लिएर जाने गोर्खा।
तपाईँहरूको गाडी जान्ला हो?
हामी त एकजना लाग्यो यो
यो बाइक जान्ला है? यसो गर न,
के यो बाँध्नु मिल्छ कि
यता सुन्नु न, उसलाई लिएर हजुरले यो गाडीमा गोर्खा हस्पिटल जानु, त्यहाँ फोन गर्नु पऱ्यो नि भन्नुहुन्छ।
धादिङ जाने हो? के अरे त्यहाँ फेरि अरू त
जम्मा यो के सर्छ हुन त यो बेडमा सुताएर ठ्याक्क दुईजना एकजना भएर तान्ने, एकजना भएर तान्ने टक्क जान्छु जस्तो लाग्छ।
अहिले पनि जान्छ होइन?
यत्तिकै हुन्छ,
नगर्नु तपाईँ फेरि यति।
ल।